Arya Entertainment presents Junior Singing Star, नयाँ आवाजको खोजी। Education partner, Manaslu World College, a home for future leaders. Kathmandu Shikshalaya, Highly Creative School, Happy Kids Montessori Home. Sound partner, Audio Bagaicha. Movie partner, Charitra. Makeup and Wardrobe, DK Hamal. Broadcasting partner, Prisma Television.
Digital partner Sairam Picture. Post production Family Creation House. Voting partner Eventos.
Hello and namaste. Junior Singing Star को जज सेलेक्सन राउन्डको एपिसोड 2 मा म नियुक्ति शेर्पा, जुनियर सिङ्गिङ स्टारको होस्ट, हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हजुरहरूले जज सेलेक्सन राउन्डको फर्स्ट एपिसोड त हेरि नै सक्नुभयो होला र हाम्रो 10 जना कन्टेस्टेन्ट हाम्रो कुन कुन जजेसहरूकोमा पऱ्यो थाहा पनि पाउनुभयो होला, होइन त? Now it's our second episode. अब हाम्रो बाँकी रहनु भएको 10 जना कन्टेस्टेन्ट उहाँहरूलाई हाम्रो जजेसहरूले भने सेलेक्ट गर्नुहुनेछ र हाम्रो कुन कुन जजेसले कुन कुन कन्टेस्टेन्टलाई सेलेक्ट गर्नुहुन्छ त्यो हेर्नको लागि हजुरहरू हाम्रो जुनियर सिङ्गिङ स्टार हेर्दै गर्नुहोला। हाम्रो पहिलो एपिसोडमा जसरी हाम्रो जजेसहरूले नोकझोक गर्दै इन्टरटेन गर्दै हाम्रो 10 जना कन्टेस्टेन्टहरूलाई सेलेक्ट गर्नुभयो, त्यसै गरी नै अब आउने 10 जना कन्टेस्टेन्टलाई पनि हाम्रो जजेसहरूले सेलेक्ट गर्नुहुनेछ। अब हाम्रो 10 जना कन्टेस्टेन्ट हाम्रो जजेसहरूले सेलेक्ट गर्नुहुनेछ। अब त्यो को को कुन कुन जजेसकोमा पर्नुहुनेछ त्यो थाहा पाउनको लागि हजुरहरू जुनियर सिङ्गिङ स्टारको फुल एपिसोड हेर्न नबिर्सिनुहोस्। त्यसै गरी अब भने ढिला नगरिकन म हाम्रो जजेसहरूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। Firstly, I would like to go with our Disraj Paudel sir. Now, I want to also welcome our Kanaraj Gere sir. त्यसै गरी आज हाम्रो एकदमै बार्बी जस्तो प्रिटी देखिरहनु भएको सर म्याम, हजुरलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो डेभी सरलाई पनि म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो जजेसहरूलाई welcome पनि गरियो। अब भने के होला लु हजुरहरू आफै भन्नुहोस् त। Now it's time to call contestant over here र उहाँहरूको प्रतिभाहरू हेर्नलाई हजुरहरू एक्साइटेड त पक्कै नै हुनुहुन्छ होला, होइन? Now, without any delay, I would like to call our first contestant. Please come on the stage.
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँची राखे। हो हो जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँची राखे। तर तिम्रो मायाले नै जिउँदै मार्यो आज तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ। हो हो मन थिएन भने तिमीले झुटो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायौ। आफ्नोलाई नै पराई ठानी गयौ बेगहानी तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
याद आयो क्या, म सानो हुँदा पनि तन्की तन्की गाउँथेँ गीत है। रियली एकदम यो उमेरमा यो गीत वास्तवमा अप्ठ्यारो पनि छ। तिमी आइनो देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनो, होइन? अब मेरो जत्तिकै ठ्याक्कै त किनभने अब उमेरमा अलिक पछि बन्छ, भोकल कर्डहरू चेन्ज हुन्छ। बडो रमाइलो लाग्यो मलाई त।
सङ्गीतले
रियली मैले सोचेको थिएन कि यति यो गीतलाई यति लेभलमा यो उमेरमा गाउन कोसिस गर्नु नै धेरै ठुलो कुरा हो। गीतहरू कतिपय सामान्य हुन्छ होइन, धेरै त नबोलौँ। अब यहाँ के भन्नु त, अरू त जजेस राउन्ड होइन,
यसको मतलब दाइले अलरेडी बुक गरिसके सङ्गीतलाई भन्ने बुझ्यो हामीले। ठिक छ दाइ?
होइन त्यो पनि होइन, मैले त्यो पनि भनेको होइन। अब मेरो गीत गाउँदाखेरि मेरै टिममा राख्नुपर्छ म भन्दिनँ यहाँमध्ये। अब मेरो गीतको
होइन, तर दाइको आशय बुझ्यो हामीले, किनभने दाइले यस्तो यस्तो खिपेर मैले सानोमा यस्तै
मेरो आशय चाहिँ
होइन, यसो गरौँ न त सरुजी,
थिएँ, यस्तै
हजुर,
हामी बिचमा दुईजना नबोलौँ, दाइ र
गाउँथेँ।
दुईजनालाई बोल्न दिइरहेको छु,
होइन,
डेभिडजीलाई छोडिदिउँ है त योचोटि।
त्यही भएर दुईजनालाई छोडिदिइरहेको छु म
ल ल ओके,
यहाँ
यो छेउछेउ।
ल है त ओके।
कुरो के छ भने अब मेरैमा मात्रै राम्रो राम्रो भन्ने हुन्छ नि त, सबै त राम्रो। अब म चाहिँ मेरो गीत गाउने भाइलाई मभन्दा बाहेक अरूबाट गाइडेन्स होस् भन्ने मेरो चाहन्छु, मेरो चाहना छ होइन, किनभने धेरैवटा गीत त गाउन बाँकी नै छ।
त्यहाँ पनि गाह्रो छ, मेरो गीत गाउने राम्रो भाइलाई लिउँ।
मलाई लाग्छ तपाईँहरू तिनजना मध्ये सल्लाह गरेर एकजनाले राख्नुपर्ने
ओके सङ्गीत, सङ्गीत,
हजुर,
हुन्छ है।
सङ्गीतलाई मेरो टिममा राख्छु ल है,
वाह, भेरी नाइस, very nice.
thank you.
म मेरो टिममा राख्छु है त।
ल
डेभिड सरले राख्दै हुन्थ्यो राख्दै हुन्थ्यो जस्तो
ल welcome.
ल
भएको हो सङ्गीत।
मतिर आउन लागिरहेको सङ्गीतलाई उता लिएर जानुभयो है।
वाउले कङ्ग्रेचुलेसन।
ठिक छ, ठिक छ, भेरी नाइस।
Good luck. अब मेरो टिममा आएपछि राम्रो गाउनुपर्छ, म राम्रो सिकाउने कोसिस गर्छु, राम्रो मिलेर राम्रो गर्नुपर्छ। हस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधे हुरे सम्बन्धमा कहिले नआओस्, आधे हुरे सम्बन्धमा कहिले नआओस्। तिम्रो मनैमा साँचेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मिलनका गीतहरू रमाउँदै गाउँ, मिलनका गीतहरू रमाउँदै गाउँ। हाँसी खुसी माया बाँधी जिन्दगी बिताउँ, हाँसी खुसी माया बाँधी जिन्दगी बिताउँ। तिम्रो मनैमा साँचेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। Thank you.
Selina, ल ठिक छ, मिठो गाउनुभयो, राम्रो गाउनुभयो, अझै मिहिनेत गर्दै जानुहोस्।
हजुर सर।
आज यो जज राउन्ड हो होइन, अझै टप भइरहेको छ हो कि होइन, मिठो गाइरहनु भएको छ।
हजुर हो।
अब
आवाजै फरक छ है।
के छ जजेस दाइ,
ठिक छ, आवाज कति मिठो छ है,
राम्रो छ सेलिना बहिनीको आवाज।
भेरी नाइस। अनि
सेलिनाको आवाज राम्रो हो, उसले अझै मेहनत गर्नुपर्छ, अझै मेहनत गर्छ उसले। त्यो म I can भन्ने छ क्या उसलाई, होइन?
I can do होइन
म गर्न सक्छु भन्ने छ, उसको स्वरको टेक्स्चर मिठो छ। सो अब सेलिनालाई को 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 जजकोमा जान पाए हुन्थ्यो जस्तो फिल भएको छ होला?
कसकोमा जाने हो?
कि सबैकोमा?
एकजना चाहिँ म फल्ना सरकोमा चाहिँ जान पाए हुन्थ्यो भन्ने कसकोमा छ? सरकोमा कि म्यामकोमा कि म्यामकोमा हो कि?
फल्ना सर होइन, म्याम पनि हुनुहुन्छ
त्यस्तो त छैन।
त्यस्तो छैन? ए, जसले जो भए पनि हुन्छ। के छ त जजेस?
हाम्रो सर म्याम,
कसको इच्छा थियो?
कर्णजीलाई जाउँ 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 जस्तो लागिरहेछ जस्तो माने मैले।
होइन, म इच्छा त मलाई पनि छ,
सर म्याम।
अब होइन, इच्छा त मलाई पनि छ, तपाईँहरूलाई त्यस्तो छ भने म मेरो टिममा
इच्छा यता पनि छ।
इच्छा त मलाई नि नभएको होइन, मेरोमा कतिजना पुगिसक्नु भएको छ।
लिइहाल्छु।
अब सेलिनालाई लिने मलाई नि रहर त थियो होइन, मेरोमा अब कोटा पुग्न पुग्न आँटिसकेको छ कि
यसको मतलब यतैतिर पालो आउँछ जस्तो लाग्यो मलाई।
मलाई
कर्णजीलाई?
कर्णजीकै पालो आए जस्तो लाग्यो।
म त ओके, म त सेलिनालाई त मेरो
ओके
वाउ, ल
ए ल
टिममा लिन चाहन्छु नि।
कङ्ग्रेचुलेसन्स
ओके,
ल ल, त्यसो भए हामी सबैको
कर्णजीलाई, बधाई छ।
म जाउँ त?
बधाई छ। ओके,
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 ल ल।
खासमा त मलाई पनि कर्ण सरकै जानु मन थियो।
देख्ने भयो, thank you
वा,
अघि नै भन्नु पर्दैन त।
अघि त्यही भएर सोधेको हो नि त। नि
Selina. Selina, अब हामी धमाका गर्नुपर्छ हो कि होइन? कर्णराज गिरीको टिममा सेलिना कर्णराज हो कि होइन? धमाका गर्ने। कसकोमा जान मन थियो अरे अघि?
कर्णराज सरका।
ठिक छ।
जजेस थाहा भयो तपाईँहरूलाई?
सेलिनाको भित्रको त्यो हुन्छ नि, भित्रको अन्तरात्माको कुरा बुझेर नै कर्णजीलाई फोर्स गरे हो कि मैले पनि
हामीले सुनिसक्यौँ।
ए अहिले यस्तो भन्न पाइन्छ अघि चाहिँ मेरो।
खासमा। उसको मैले हुन्छ नि उसको आँखा पढेको थिएँ कि मलाई कर्ण सरको टिममा जान पाए हुन्थ्यो हुन्थ्यो भनेर मैले उसको आँखा पढिसकेको थिएँ। अनि त्यही भएर मैले म हुन्छ ल ठिकै छ कर्णजीलाई भनेर मैले कर्णजीलाई नै छोडिदिएँ।
सो हजुरलाई बधाई छ, हजुरलाई बधाई छ।
ओके ल सेलिना, ओके ल, सम्पूर्ण अडियन्सलाई एकदमै तपाईँहरूले सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, जुनियर सिङ्गिङ स्टारलाई माया गर्नुहोला। अब सेलिना मेरो टिममा पढिसकेछिन्, तपाईँहरूलाई थाहा छ। सकेसम्म सेलिनालाई मैले मिहिनेत गराएर राम्रो बनाउने छु मेरो तर्फबाट है। तपाईँहरूले सपोर्ट गर्नुपर्छ।
Okay, wish you all the best.
Thank you. ल बधाई छ Selina. Okay, welcome please.
बाह्र छोरो तेह्र नाति बुढाको ढोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि परिश्रम माथिको व्यर्थै गो। नारे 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 धेरै नारे नारे धेरै नारे ना ताना ना, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। Thank you ma'am.
राम्रो छ एन्जल बहिनीको भोइस है। अब कसको टिममा लाने, के गर्ने दाइ, के भन्नुहुन्छ हजुर?
अब होइन, सबै राम्रो छ। आवाजै मैले पहिला पनि भनेको थिएँ कि युनिक आवाज छ नि, डिफ्रेन्ट, एकदम मेलोडियस भोकल है।
मिठो।
अब के त जसकोमा राखे पनि फरक पर्दैन, हामीले पाँच पाँचजना छान्नुपर्छ है, जजेस राउन्ड हो होइन।
पर्दैन।
All of you are very nice, सबै राम्रो छ होइन।
अब मैले भन्न मिल्थ्यो सर, तर अब फेरि सबै राम्रो जति तपाईँ नै लिएर जाने, जम्मा 5जना हो त 10जना तपाईँ नै लाने हो क्या भन्नु होला उहाँहरूले फेरि, त्यही भएर
मलाई पनि त्यही टेन्सन भइरहेछ भने राम्रो राम्रो जति आफू मात्र लाने हामीलाई छोडिदिने भन्ने यता यताबाट आउँछ कि भनेर एकदम टेन्सन भइरहेछ, के गर्ने होला?
त्यसो भए उतैतिर दिउँ त के फरक पर्यो?
एन्जललाई चाहिँ कुन जजकोमा चाहिँ पढ्न पाए हुन्थ्यो जस्तो भइरह होला है।
जसकोमा भए नि हुन्छ।
कस्तो राम्रो मान्छे हेर्नु त, हाम्रो कन्टेस्टेन्टहरू यति यति ज्ञानी हुनुहुन्छ है, त्यो कसरी भन्ने क्या, एकदमै ज्ञानी हुनुहुन्छ।
बरु जजहरूमा नोकझोक भइरहेछ होइन, कन्टेस्टेन्टहरू त एकदम नै ज्ञानी।
भइरहेछ कन्टेस्टेन्टहरू एकदमै। अब के त दाइ, अब के भन्नुहुन्छ, एन्जललाई मेरो टिममा राखौँ त म?
सायद त्यही गर्दा राम्रो होला।
अघि नै यस्तो कुरा खुलेर भन्दा भइहाल्थ्यो नि, कस्तो अप्ठ्यारो मान्नु,
होइन, तपाईँहरू मन दुखाउनुहुन्छ कि भन्ने पनि छ नि त हौ।
ल त्यसो भने हाम्रो मन, ल त्यसो भने हामीलाई चित्त दुखाइ
हामी मन दुखाउँदैनौँ होइन।
ल एन्जललाई मेरो
छैन।
ओके ल, बधाई छ,
टिममा स्वागत छ।
बधाई छ।
ल बधाई छ है।
सो अब एन्जल मेरो टिममा आइसकेको छ, पक्कै पनि हामी मिलेर राम्रो गर्नेछौँ। मैले जानेको कुरा एन्जललाई सिकाउनेछु। Welcome to team David.
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। अरूलाई पीडा दिएर यहाँ खुसी पाइदो रहेछ। अरूलाई पीडा दिएर यहाँ खुसी पाइदो रहेछ। जानिन दिन मैले खुसी सारा तिम्रो भागमा सरुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। चोखो
सधैँ हार हुँदो रहेछ। चोखो माया यहाँ गर्नेको सधैँ हार हुँदो रहेछ। चोखो माया यहाँ गर्नेको सधैँ हार हुँदो रहेछ। तिम्रो जितमा सबैले तिमीलाई फुलै फुलले छरुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। देब्रे मेरो भए पनि सुर तिम्रो दाहिने परुन्। सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्। Thank you.
Thank you Jyoti. खास अस्तिको भन्दा आज अलिक बिग्रे जस्तो फिल भयो कि भएन?
भयो।
भयो है। हो, गाउने मान्छेले यतिको थाहा पाउनुपर्छ। तपाईँ गाउने चाहिँ राम्रो गाउने मान्छे हो, तर आजको यो प्रस्तुति चाहिँ अलिक लाइक हुन्छ नि, तपाईँबाट हामीले जति एक्सपेक्टेसन गरेको वाला थियो नि, त्यो चाहिँ अलिक तपाईँले मिट गर्नु भएन। एनिवे तपाईँ अब मेरो टिममा हुनुहुन्छ होइन, तपाईँलाई स्वागत गर्न चाहन्छु।
त्यस्तो कहाँ हुन्छ, त्यस्तो कहाँ हुन्छ, राम्रो नगाउने भन्ने नि टिममा लान पाइन्छ।
होइन, जस्तो उसको कमी कमजोरी भनिदिएको नि त मैले,
ज्योति तपाईँले राम्रो गाउनुभयो, तपाईँको आवाज एकदम राम्रो छ, तपाईँ टिम कर्णमा हुनुहुन्छ, तपाईँ फिक्स हो है, तपाईँलाई म welcome गर्न चाहन्छु।
वाह।
कमी कमजोरीहरू भन्नुपर्छ होइन, राम्रो त राम्रो गाउने मान्छे हो ज्योति, तर जुन कमी कमजोरीहरू छन् ज्योति आफैलाई पनि फिल भइरहेछ होइन। एकदम राम्रो गाउने मान्छे हो तर आज अलिकति बिग्रिरहेछ ज्योतिको, हो कि
अनि जजहरू
तर यो कुराहरू म सिकाउन सक्छु भन्ने मलाई छ नि त। जस्तो उसको पार्टहरू मलाई थाहा छ,
म पनि सक्छु, म पनि सक्छु। ज्योतिको मिस्टेक कहाँ कहाँ भइरहेछ?
ज्योति कसकोमा जान पाए हुन्थ्यो जस्तो भएको छ हामी चारजनामा?
ज्योतिलाई कर्ण टिम कर्णकोमा जानु मन छ हो कि होइन? छ नि होइन? अस्ति नै मलाई ज्योतिले अस्ति नै भने हो नि, म
हो।
अस्ति नै भनेको हो भने त पुरै फिक्सिङ भयो, त्यसो भए त जानै पाइँदैन।
चाहिँ होइन कर्ण राजगिरीकोमै जान्छु भनेर ज्योतिले भनिसक्नु भएको छ। त्यही भएर
अस्ति भनेको भए त फिक्सिङ, अस्ति नै भनेको भने त
दाई के भन्नुहुन्छ? डिजराज दाई,
दाइ एकदम
फिक्सिङ भयो।
आफ्नो टिममा दाई बोल्नु नै भएको छैन,
ढुक्क हो,
अब यत्रो टिममा छ नि हारालुस भएपछि त मैले मेरोमा राख्ने कुरा भएन होइन, किनभने दुईजना जजहरूको बिच त भइरहेछ।
दाइ ढुक्क हो एकदम, कर्णकोमा भन्नुहुन्छ दाइले।
सरू बहिनीकामा
कतापट्टि दिँदा हुन्छ त दाई?
सरजीले पनि त्यही भन्नुहुन्छ। म चाहिँ लिन गएँ, तपाईँहरू मलाई बधाई दिइहाल्नु त, म हिँडिहाल्छु।
होइन, यस्तो छ, अब मैले सुरुमै बोलिसकिहालेँ होइन, अब बोलिसकेपछि अब फेरि ज्योतिलाई पनि म डेभिड सरकोमै जान्छु भन्ने उसको मन अलरेडी प्रिपेयर भइसक्यो क्या हुन्छ नि, उसको मेन्टालिटी अलरेडी प्रिपेयर भइसक्यो। डेभिड सरले मलाई राम्रो कोच गर्नुहुन्छ, राम्रो सिकाउनुहुन्छ,
त्यसो भए यसो गरौँ न त,
अझै कर्णराज गिरी सरले झन् कम राम्रो कोच गर्नुहुन्छ भन्ने लागिरहेको थियो।
के गर्ने दाई हजुर भन्नुहोस् त?
त्यसो भए यसको मध्यमार्गी भएर बोल्नुपर्ने भयो होइन। ज्योति बहिनीको आवाज राम्रो त हामीलाई थाहा छँदैछ, चाहे जज कर्णराज गिरी, चाहे डेभिड शङ्कर, चाहे सरू गौतम, चाहे म, जहाँ आए पनि हाम्रै टिममा आउने हो होइन,
चाहे सरू म्याम हाम्रै हो।
हाम्रै परिवार हो,
त्यही भएर प्लिज ज्योति welcome, welcome दाइले भनिसक्नु।
होइन, होइन, जहाँ आए पनि त हाम्रै घरभित्रको टिम हो होइन।
यस यस,
तर हामीले मिहिनेत गर्दा अझै पनि पहिलेको भन्दा अलिकति कमजोर भएको देखियो होइन।
होइन, यस्तो छ
मैले
उता अब यता छेउको मान्छेले जजले उता छेउकोमा यसो गर्दा के फरक पर्ला त?
दाइ, कमजोरी भए पनि
एकचोटि सेक्रिफाइस गर्नु हाम्रै त हो
यसो गरौँ न।
ठिक छ दाइ।
होइन।
होइन, यति भनेपछि अब दाइले बोलेपछि सकिहाल्यो। ल, welcome ज्योति टिम डेभिडमा।
होइन होइन यस होइन दाइले भन्नु मात्रै भएको हो क्या, भन्नु मात्रै भएको हो।
ठिकै छ, ठिकै छ, ल हामीले स्वीकार गरिदिउँ ल। ताली ताली ताली, ल
ल कङ्ग्रेचुलेसन्स ज्योति।
ज्योतिलाई त आउन मन थियो होला।
ल कङ्ग्रेचुलेसन्स है।
ज्योति ल एक एकछिन ज्योतिलाई माइक दिनु त। ज्योतिलाई एकदम कुन जजकोमा जान मन थियो मनदेखि नै भनिदिनुहोस् ल, केही अप्ठ्यारो मान्नु पर्दैन।
हजुर,
अहिले भन्दा हुन्छ,
अब डेभिडजी गइसक्नु भयो, तर जान चाहिँ कसकोमा मन थियो भन्नु त?
मेरोमा मन थियो नि बिचरा, के गर्नु हारालुस गरिहाले।
होइन होइन एकछिन एकछिन उहाँले नै भन्नुहुन्छ, ल भन्नुहोस् त, कसकोमा भन्नुहोस् त?
मसँग मन थियो हौ।
म डेभिड सर।
वाउ, कङ्ग्रेचुलेसन्स ल ज्योति,
ए ल ओके।
ल ठिक छ।
बधाई छ।
ज्योतिलाई टिम डेभिडमा स्वागत छ।
अघि नै भएदेखि यता आउँछ कुरा होइन।
उसलाई मैले जानेको कुराहरू धेरैभन्दा धेरै सिकाउनेछु। दुईजना मिलेर पक्कै पनि हामी जुनियर सिङ्गिङ स्टारको टाइटल होल्ड गर्ने गरी हामी गर्छौँ। ज्योतिलाई गुड लक।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी ला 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 ला। Thank you.
अब नानीलाई मेरो टिममा राख्छु, यसो गरे कसो होला? कुनै आपत्ति छ?
ठिक छ दाइ।
अब नानी
हाम्रो तर्फबाट
किनभने
मुस्कान हाम्रो तर्फबाट एग्री दाइको टिममा।
एग्री।
सानो नानी होइन, अलिकति कुनै कुनै ठाउँमा छ नि, म पनि केही सिकाउँछु होइन, गाइडेन्स गर्छु अलिकति होइन, मेरो टिममा हुन्छ
कसको
ओके दाइ, ल बधाई छ दाइ,
है। अल the best. ल ल
यो पाँचौँ, अब छैटौँ
बधाई छ।
सर्वसहमति हो नि त।
दाइ जाउँ।
ओके ल नानी, धेरै धेरै बधाई छ, अल the best.
अब भने हाम्रो छोटो मिठो कमर्सियल ब्रेकको पालो रहेको छ। ब्रेकपछि हामी पुनः भेट गर्नेछौँ। हाम्रो छोटो मिठो कमर्सियल ब्रेकपछि हाम्रो जुनियर सिङ्गिङ स्टारको जज सेलेक्सन राउन्डको एपिसोड 2 मा हजुरहरूलाई पुनः स्वागत गर्न चाहन्छु।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी त्यो घुम्टोमा उचालु कि मुहार त्यो नियालो कि भुले जिउ मरु नगीचमै जिउ मरु नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी जतन गरेको दिल मेरो, नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नआऊ सामु यसरी नमान लाज यसरी नआऊ सामु यसरी। Thank you.
मिठो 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 गाउनुभयो अमृता।
Thank you.
अब मिठो गाउनुभयो, तपाईँ मेरै टिममा आउने होला है, होइन?
हो
अब
अब
मलाई चाहिँ मेरो टिममा राखौँ राखौँ जस्तो लागिरहेछ।
टिम कर्णराज गिरीकोमा हाम्रो अमृतालाई
खास यस्तो छ क्या, अब उसलाई राम्रो गाउन यस्तो गाएको छ होइन, मलाई राखौँ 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 मेरै टिममा होस् जस्तो भएको छ होइन, तर यसो हेरेको मेरो अलरेडी प्याक भइसकेको छ, अब चाहेर पनि राख्न नसक्ने भयो क्या।
अलरेडी
तपाईँले त राख्नै मिलेन, अब हामी तिनजना छौँ होइन
अब
कस्तो यस्तो राम्रो
दाइ,
दाइ के भन्नुहुन्छ?
मान्छेलाई।
तिनजनामा सल्लाह गरेर राख्नु पर्यो। म राखौँ अमृतालाई?
अब मलाई पनि
अमृतालाई म राखौँ कि
यस्तो छ, अमृतालाई म पनि राख्न चाहन्छु, हामी चारैजना राख्न चाहन्छौँ, तर कुरा के छ भने एकैचोटि 100बाट 25मा ल्याउँदाखेरि हाम्रो सरू बहिनी र म थियौँ त्यतिखेर होइन, प्याक
है?
हजुर
होइन,
ए हो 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 हो,
हजुर हो,
त्यसले गर्दाखेरि अब बहिनीको भावनालाई पनि किन बदर गर्ने होइन, भेरी गुड, त्यसलाई
ए कदर गर्नु पर्यो,
thank you दाइ, thank you so much.
कदर गर्दै यतातिर सिफारिस गर्नु पर्ला जस्तो छ होइन,
केही बोल्नै परेन हामीले।
ल बोल्नै परेन। ल बधाई छ है सरजी,
ल ल हजुरहरू
बधाई छ बधाई छ बधाई छ।
बधाई छ।
नबोल्नुहोस् है त।
तर राम्रो
ल बधाई छ, बधाई छ।
ल म आएँ है अमृता लिनलाई।
गाइदिन्छ नि।
ल
ल ठिक।
हस्, धेरै धेरै बधाई छ अमृता, मेरो टिममा स्वागत छ है। टिम सरुमा अमृतालाई धेरै धेरै स्वागत गर्न चाहन्छु है त। ल राम्रो गर्नुपर्छ, विनर बन्नुपर्छ है त। ल wish you all the best.
माया पर्यो सहरको, म परे गाउँघरको, सँगै बसी पिरती लगाउने रहर भो। माया पर्यो गाउँघरको, म परे सहरको, सँगै बसी पिरती लगाउने रहर। जाउन माया भागेर गोर्खा पुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। जाउन माया भागेर गोर्खा पुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। फुल राख्ने फुलदानीमा फुल भेटिएन, फोनमै मात्रै कुरा गर्दा तिर्खा मेटिएन। भुकाएको माली गाउँलाई सुकेको खर भयो, फेसबुकमा कुरा गर्दा पैसा मात्रै गयो। जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोच बेलैमा। घरमा बिहे गर्न भनी फोटो देखाउँछन्, आफ्नो भनी सहरबाट गाउँतिर छ मन। कलकलाउँदो जवानीलाई जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोचा बेलैमा। जाउन माया भागेर गोरखपुरे रेलैमा, यस्तो मौका कहाँ आउला सोचा बेलैमा। ला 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 ला। Thank you.
राम्रो छ है प्राञ्जलीको, अलिअलि शब्दहरू मिस्टेक भएको छ है। अनि अब राम्रो मात्र तिमीले लाने भन्ने पनि यहाँ भइरहेछ हाम्रो जजहरूबाट होइन। अब हाम्रो यहाँ सल्लाह हुँदैछ,
आज जजहरू पनि भित्रभित्र सबै कुडिया जस्तो होइन,
होइन, यस्तो छ क्या दाइ।
सबैलाई राम्रो
राम्रो गाउने सबै तपाईँ लाने भनेर कराउँदै हुनुहुन्छ प्राञ्जली।
सबै सबै हाम्रा होइन जज होइन जजहरू होइन, सबै त हाम्रै हुन्, सबै राम्रै हुन् होइन।
मलाई त प्राञ्जलीलाई मेरो टिममा राख्न मन छ। डिजराज दाई के भन्नुहुन्छ? सबै हाम्रै हुन्,
जो जहाँ जाँदा पनि केही फरक पर्दैन, तर यहाँ बाजाबाज गर्नु जरुरी त छ त छैन नि होइन।
सल्लाहले जाऊँ न, हल्लाले भन्दा पनि
संयमित हुनु पर्यो है माननीय
तानातान
सल्लाहले जाऊँ।
संसदहरू।
गर्नुहोस्, कुन कुन चाहिन्छ भन्नुहोस्, लिएर जानुहोस्। अन्तिममा म पुऱ्याउँला 5 जना, के फरक पर्छ र? लानुहोस्,
ठिक छ।
के गर्ने त अब,
के सर्वसहमतमा मलाई जाउँदा मेरोमा 6 जना हुन्छ?
हुन्छ।
त्यो अधिकार पाएन नि त,
मैले त छोडेँ।
ए ए होइन, नभए त म प्राञ्जललाई मेरोमा राख्छु भनेर।
कोटा पुग्यो नि।
डेभिडजीको त प्याक भइसक्यो, अब
कस्तो अब यस्तो राम्रो
अब
डिजराज दाई, कर्णजी र मेरो
के गर्ने त
हामी सल्लाह गरौँ, झगडा नगरौँ।
झगडा गरेर सबै राम्रो जति लान्छु भनेर अझै सोचिरहनु भएको छ।
अब?
मेरो विचारमा अब
अब डेभिड शङ्कर जज उहाँको
मलाई यस्तै भन्छन्, राम्रो जति आफू मात्र लाने भन्छन्। अब के गर्ने प्राञ्जली, कसको टिममा जान मन छ?
सबैजना उस्तै हुन्छ।
जसकोमा गए नि हुन्छ होइन त।
कहाँ उस्तै हुन्छ र? र हामी सबै उस्तै छौँ।
सरू म्यामकैमा जाम जस्तो भएको छ क्या उसलाई त, गीत पनि सरू म्यामकै गायो कि यसो हेर्दाखेरि कर्ण सरको पनि म फ्यान नै हो भन्ने जस्तो पनि फिल भएको छ।
के यसो गरौँ त, हामी सबै मिलेर बहिनीलाई राम्रो तालिम पनि हुन्छ होइन, अब त्यहाँ ट्रेनिङ पनि दिनुपर्छ नि त, सिकाउनु पर्छ नि त। एक्चुअली कर्ण सरलाई नै जजलाई नै प्रस्ताव राख्दैन त होला
हो
हुन्छ?
सर्वसम्मत गरेर के कसो है?
हुन्छ हुन्छ,
ए होइन, तपाईँहरूले भन्नुहुन्छ नि, ओके।
अब मलाई त
मेरोबाट पास छ।
ल
मेरोमा ल्याउन मन थियो, अब कर्णजीले नै
ए होइन,
ल पास पास।
गर्नुहुन्छ भने ठिक छ ठिक छ, कर्णजीलाई नै गरौँ न त।
सरू म्यामलाई लान मन रहेछ, त्यसो सरू म्यामलाई छोडिदिउँ, लेडिजलाई छोडिदिउँ।
ल ल ठिक छ नि त, कर्णजीलाई नै दाइले भनिहाल्नुभयो,
होइन, मैले भन्नुको कारण चाहिँ नि त सरू म्यामको गीत त गाइसकेको छ, अब यताको गीत पनि भयो भने भेराइटी आउँछ नि त नेक्स्ट टाइम होइन। त्यसले गर्दाखेरि यता सर्वसम्मत गर्दाखेरि के होला होइन त?
हुन्छ।
ल
हो र?
ल बधाई छ प्राञ्जली, टिम कर्ण।
सरू म्यामलाई फेरि जान मन लान मन थियो प्राञ्जलीलाई।
अब हजुरले भनिहाल्नुभयो, मैले हजुरलाई नै छोडिदिएँ प्राञ्जली।
दिन जाने है।
जानुहोस्।
प्राञ्जली, हामी दावाको साथ भन्न सक्छौँ, हामी कर्ण राजगिरीको टिममा छौँ, हो कि होइन?
हो।
हामी खतरा गर्नेछौँ, मेहनत गर्नेछौँ। मैले सकेको म प्राञ्जलीलाई सिकाउनेछु, राम्रो बनाउने कोसिस गर्नेछु। हामी टिम कर्णलाई धमाका बनाउनुपर्छ, ओके?
okay.
Thank you.
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भरिएका छन् ओठहरू। ऋतुहरूमा तिमी प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न। फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी। Thank you.
Ayush भाइ, अब यस्तो राम्रो गाउने मान्छेलाई मैले नराख्दा कस्तो मलाई विस्मत भयो नि त हो होइन।
हजुर सर।
मेरो टिममा अलरेडी 5 जना भइसक्यो, तर आयुषलाई राख्ने मन छ। अब मैले केही बोल्न सकिनँ है, तर अति राम्रो, अति राम्रो प्रस्तुति, राम्रो छ, आवाज मिठो। आज अरू बेलाभन्दा अझ मलाई चाहिँ राम्रो लाग्यो, त्यो टेक्निकहरू पनि युज गर्नुभयो।
Thank you sir.
सो अब हाम्रो जजेसहरूमध्ये कसै एकजनाकोमा जानुपर्ने हुन्छ हजुर, तर हजुरको भविष्य उज्जवल छ, राम्रो छ। अब के भन्नुहुन्छ जजेस?
राम्रो छ आयुष भाइको है, आज अझ राम्रो गाउनुभयो, धेरै खुसी लाग्यो है।
Thank you ma'am.
अब मलाई चाहिँ अब मेरो टिममा राखे हुन्थ्यो, म आयुष भाइलाई चाहिँ मेरो टिममा राख्न पाए
राखे हुन्थ्यो।
मैले यसो गरौँ न सरजी, धेरै भूमिका नबानौँ।
हुन्थ्यो भन्ने लागिरहेछ। हजुर
डिज दाइ, मैले भूमिका बाँधिनँ। मलाई आयुष भाइ पहिलेदेखि नै साह्रै मनपर्छ। मैले राम्रो राम्रो कमेन्ट गरेको छु आयुष भाइको बारेमा, हो कि आयुष भाइ? हो है, त्यही भएर म जान्छु, म लिन जान्छु है, माइन्ड नगर्नु है तपाईँहरू।
हजुर सर।
ओके, ल ल ल, thank you. हामी चाहिँ टिम कर्णराज गिरीमा छौँ, हो कि आयुष भाइ?
हजुर सर।
अब हामी मिलेर टिम कर्णलाई धमाका बनाउनेछौँ, राम्रो बनाउनेछौँ, यस टिमबाट विनर हुनेछौँ, हो कि हो कि? ओके, मिहिनेत गर्नुपर्छ। म सकेसम्म आयुष भाइलाई मेरो तर्फबाट मैले बुझेको सिकेको कुराहरू म सिकाउनेछु, बुझाउनेछु, कोसिस गर्नेछु। ल, एकदम welcome छ कर्ण टिम कर्णमा आयुष भाइ।
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँचिराखे। जिन्दगीका सारा खुसी तिम्रै लागि साँची राखे, साँचो माया पाए भनी पल पल बाँचिराखे। तर तिम्रो मायाले नै जिउँदै मार्यो आज, तिमी आइनौ। देउरालीमा कसम खाई मन थिएन भने तिमीले झुटो कसम किन खायौ? मन हुनेलाई छाडिदियौ, धन हुनेलाई माया लायौ। मन थिएन भने तिमीले झुटो कसम किन खायौ? मन हुनेलाई छाडिदियौ, धन हुनेलाई माया लायौ। आफ्नोलाई नै पराई ठानी गयौ बेगहानी, तिमी आइनौ। देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ, किन लाइनौ? तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ, तिमी आइनौ। Thank you.
है मैले अघि भनेको थिएँ मेरोभन्दा अलिक फरक तरिकाले गाउनुपर्छ भनेर होइन, बडो राम्रो लाग्यो।
दाइ यो फकाइ फुलाइ गर्न पाइँदैन है,
अब मैले अघि सबै यता जजहरूको पनि सबै स्वीकार गरेर अब यो निर्भीकलाई चाहिँ मेरै टिममा
फकाइ। अब यस्तो फेरि मेरो त 5 जना
आफ्नो
पाउँछु है।
ओ my God,
गीत गाएको भनेर आफ्नोपट्टि पार्न पाइँदैन है दाइ।
होइन आफ्नो गीत पनि होइन होइन त्यो
निर्भीक त मैले मपट्टि लाने हो।
होइन नि, निर्भीक
परेन।
निर्भीक भाइ,
भाइ साह्रै मलाई मनपर्ने भाइ हो क्या।
अब यता दुईजना पाँचजना पुगिसक्नु भयो होइन, उहाँहरूले बोल्ने ठाउँै छैन, बोल्ने भनेको दाइले र मैले हो। अब दाइको गीत गाएको छ होइन, अब
सम्मान स्वरूप मैले छोडिदिएँ,
ल
अब मैले चाहिँ
छोडिदिएँ अरे
म लाने हो कि दाइ भनेको?
ल ल
होइन, म सम्मान स्वरूप
निर्विरोध
ए सम्मान
छोडिदिनु भयो अरे।
निर्भीकलाई लग्यो भने मेरो पनि
दाइलाई छोडिदिएँ मैले पनि,
ल बहुमत मात्रै आयो होइन।
पाँचजना टिम पुग्छ दाइ।
दाइलाई छोडिदिएँ मैले पनि,
ल त्यसो
ल बधाई छ
हो
भए ल
दाइलाई छोडिदिएँ।
दाइ, बधाई छ,
ल ल, त्यसो भए
thank you very much है।
ल दाइ बधाई छ,
मैले पनि दाइलाई नै छोडिदिएँ।
ओके गुड,
बधाई छ।
ल कङ्ग्रेचुलेसन्स।
100% बहुमत है।
निर्भीकलाई चाहिँ कुन टिममा जाम जस्तो भएको थियो? टिम
मलाई अब सबजना उस्तै होस् नि त।
ल धेरै धेरै खुसी लाग्यो निर्भीक, मेरोभन्दा अलिक फरक तरिकाले गाएको छ, अझ प्रयास गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। अल the best है, राम्रो गाउनुपर्छ है। ल thank you.
शिरमाथि शिरफुल तिम्रो टल टल टल्कियो, तिमीलाई नै हेरी हेरी आधा उमेर ढल्कियो। शिरमाथि शिरफुल तिम्रो टल टल टल्कियो, तिमीलाई नै हेरी हेरी आधा उमेर ढल्कियो। जिन्दगी घाम छाया हो कान्छी, कति लाग्छ मेरो माया हो। जिन्दगी घाम छाया हो कान्छी, कति लाग्छ मेरो माया हो। शिरमाथि ढाका टोपी ढाल ढल ढल्कियो, लोभी नजर लाउनेको मनमा आगो सल्कियो। शिरमाथि ढाका टोपी ढाल ढल ढल्कियो, लोभी नजर लाउनेको मनमा आगो सल्कियो। जिन्दगी घाम छाया हो कान्छा, लाग्दैन तिम्रो माया भो। जिन्दगी घाम छाया हो कान्छा, लाग्दैन तिम्रो माया भो। उधै जाउँ त ओह्रालो, उभै जाउँ त भिरालो, जहाँ गए नि जे गरे नि तिम्रै लाग्छ पिरालो। डोको बुन्ने डालो बुन्ने केटो केर निगालो, बैसा जोबन मेरो भए तिमीलाई के को पिरालो। उधै जाउँ त ओह्रालो, उभै जाउँ त भिरालो, जहाँ गए नि जे गरे नि तिम्रै लाग्छ पिरालो। डोको बुन्ने डालो बुन्ने केटो केर निगालो, बैसा जोबन मेरो भए तिमीलाई के को पिरालो। कसी लाउनु पर्दैन नम्बरी सुन्नलाई, के के गर्नु पर्छ भन मैले तिम्रो हुनलाई। बेलौतीको फेद मुनि काँकरीको बेरना, जबरजस्ती यो मन त्यसै पग्लिँदैन हेर न। शिरमाथि शिरफुल तिम्रो टल टल टल्कियो, कति लाग्छ मेरो माया हो, जिन्दगी हाम छाया हो, कान्छा लाग्दैन तिम्रो माया भो। शिरमाथि शिरफुल तिम्रो टल टल टल्कियो, तिमीलाई नै हेरी हेरी आधा उमेर ढल्कियो। Thank you.
आरबीको अब भोइस नै युनिक छ है, राम्रो छ, राम्रो गाउनुभयो। अब अझै मिहिनेत गर्नुपर्छ है, एकदम कम्पिटिसन टफ भइसकेको छ।
अब धेरै नबोलिकन म गएँ है आरबीलाई लिन। दाइ गएँ है, डेभिडजी गएँ है,
हो र? ओके ल, ल बधाई छ।
ओके, कङ्ग्रेचुलेसन।
सबैजना सहमत हुनुहुन्छ नि? RB, are you happy with my team?
हजुरकै पालो। Of course happy.
खुसी हुनुहुन्छ?
मलाई भन्नुभएको छैन है, म त जान दिन्न नि।
कर्णजी के गरौँ, म गएँ है।
ओके,
मलाई आरबीलाई
ओके ल बधाई,
तपाईँलाई पाएको
गएर छिटो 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 गरेर मेरो
बधाई छ। खासमा आरबी मेरोमा ल्याउन मन थियो, मेरो कोटा फुल भयो।
धेरै धेरै बधाई छ है। मेरो टिममा आरबीलाई धेरै धेरै स्वागत छ। अनि अर्को नौलो कुरा के हो भने मेरो टिममा चाहिँ पञ्चकन्या 5जना कन्या पर्नु भएको छ।
धेरै राम्रो, धेरै राम्रो,
सायद हाम्रो 3जना जजकोमा यो बिरलै होला जस्तो लाग्छ मलाई होइन। मेरोमा चाहिँ पञ्चकन्या पर्नु भएको छ।
ठुलो सौभाग्य हो।
हाम्रो पञ्चकन्याको टिमबाट चाहिँ जुनियर सिङ्गिङ स्टारको ट्रफी लानुपर्छ है त, है आरबी?
हजुर पनि कन्याै भएको भएर त्यस्तो हो कि?
हजुर।
ल हजुरलाई wish you all the best. अर्को राउन्डको लागि अझ धेरै मेहनत गर्नु होला है त। कङ्ग्रेचुलेसन्स।
आशा गर्दैछु कि हजुरहरूलाई हाम्रो जुनियर सिङ्गिङ स्टारको जज सिलेक्सन राउन्डको एपिसोड 2 मन परिरहेको छ। ओभरअलमा त हजुरहरूले थाहा नै पाइसक्नुभयो कि हाम्रो को को कन्टेस्टेन्टहरू हाम्रो कुन कुन जजेसहरूकोमा पर्नुभयो। तर पनि for a summary let's have a look हाम्रो कन्टेस्टेन्टहरू कुन कुन जजेसकोमा पर्नुभयो भनेर।
Singing star, गाउँ मन खोलेर गाउँ मन खोलेर यो खोजी खोजी साधना।
हामी आज जुनियर सिङ्गिङ स्टार टिम यहाँसम्म आइपुगिसकेका छौँ र यो सबै हजुरहरूको कारणले, हजुरहरूको सपोर्टले गर्दा नै आज हामी सक्सेसफुल भइसकेको छौँ। And thank you so much everyone for supporting us and for bringing us to this stage है। र अब हजुरहरूले थाहा पाइसक्नुभयो कन्टेस्टेन्टहरू कुन कुन जजेसकोमा पर्नुभयो भनेर। अब पालो रहेको छ हाम्रो जजेसहरूले हाम्रो कन्टेस्टेन्टहरूलाई ट्रेन गराउने। So जजेस, are you ready? Okay, दर्शक महानुभावहरू, हजुरहरूले थाहा पाइसक्नुभयो अब हाम्रो जजेसहरूले हाम्रो भाइ बहिनी हाम्रो कन्टेस्टेन्टहरूलाई भने ट्रेन गराउनुहुन्छ र अब आउँदो एपिसोडमा हजुरहरूले हाम्रो भाइ बहिनीहरू अझै इम्प्रुभ भएर हाम्रो जजेसहरूले ट्रेन गराउनु भएर उहाँहरूको different singing skill, improvise skill हजुरहरू हेर्न सक्नुहुनेछ। Till then, keep watching our Junior Singing Star from Prisma Television and Sairam Pictures. Thank you. Have a good time.
Singing star, singing star, गाउँ मन खोलेर गाउँ मन खोलेर यो खोजी खोजी स्वरको साधना यो युद्ध युद्ध स्वरको सपना आवाजको आभास हो यो, सरगमको बहाव हो यो, इतिहास रची आफ्नै बेग्लै पहिचानको, इतिहास रची आफ्नै बेग्लै पहिचानको।